नेपाली युवा क्लब एकता समाज गुजरात गान्धीधामले आयोजना गरेको त्यस विशेष सांस्कृतिक कार्यक्रम आजको यस कार्यक्रमका सभाध्यक्ष अति नै प्रिय राजा अनिल साईजी र यस कार्यक्रमका प्रमुख मेरा आत्मीय मित्र जनक राहुलजी, त्यसै गरी यस संस्थाका सचिव तथा कार्यक्रम उद्घोषक मेरो प्यारो दाई विशाल साई र मिडियाबाट हुनुहुन्छ लोकेन्द्र साई लगायत यो नेपाली सांस्कृतिक रङ्गमञ्च भारत र श्री नेपाली युवा क्लब एकता समाज गान्धीधामको संयुक्त रूपमा जुन ती विशेष कार्यक्रममा यो कार्यक्रमलाई सफल बनाउनको लागि यो हलभित्र उपस्थित सम्पूर्ण नेपाली आमाबा दाजु तथा दिदीबहिनीलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक समितिको तर्फबाट हजुरलाई न्यानो स्वागत छ। हामीले भारतका विभिन्न सहरमा कार्यक्रम गरेका थियौँ। अगस्त 25 तारिक कर्नाटक राज्यको बेङ्गलोर सहरबाट कार्यक्रम स्टार्ट गरेका थियौँ। गोवा, महाराष्ट्र लगायतका हिजो मात्र हामीले गुजरातको अहमदाबादमा गऱ्यौँ र आज जुन गान्धीधाममा कार्यक्रम गर्दै गर्दाको एउटा हर्ष र उमङ्ग छ ममा। नेपाली गीत सङ्गीतलाई साँच्चै कसैले माया गर्छ भने त्यो गान्धीधामवासीले माया गर्दो रहेछन्। यो हलमा यत्रो जनमास उत्रिएको छ कलाकारलाई मन पराएर। यो कार्यक्रमलाई जुन तरिकाले तपाईँलाई आर्थिक नैतिक भौतिक रूपमा यो आयोजक समितिलाई सघाउनु भएको छ, जुन तरिकाले तपाईँहरूले आफ्नो कामलाई थाती राखेर पनि यो कार्यक्रमलाई सफल बनाउनुपर्छ र कलाकारसँग रमाउनुपर्छ, नाच्नुपर्छ र गाउनुपर्छ भनेर घाँस बाँस कपासको निमित्त प्रवासीका सम्पूर्ण प्यारी प्यारी नेपाली आमा दादा दिदीबहिनीहरूको जुन यो जनमास देखेँ, म आफैमा एउटा खुसी पनि छु, अलिकति दुःखी पनि छु। भारत प्रवासमा लामो समयदेखि कार्यक्रम गर्दै आएको र यो पटक पनि 12वटा सो छन् हाम्रो भारतमा। केही सोहरू खत्तम भएका छन् भने पश्चिमात्य भुज, राजकोट लगायतका ठाउँमा हाम्रो अन्य दिल्ली लगायत ठाउँमा कार्यक्रम हुन बाँकी नै छ। र अन्य ठाउँमा भन्दा अलिकति गुजरातको गान्धीधामले दिएको अपार माया, यो जुन किसिमको तपाईँको सहयोग र सपोर्ट मैले विगत 12 वर्ष भयो भारत प्रवासमा नेपाली सांस्कृतिक रङ्गमञ्च भारतलाई स्थापना गर्यो र उक्त सांस्कृतिक रङ्गमञ्च भारतले नेपालका थुप्रै कलाकारहरूसँग सहकार्य गरेर गान्धीधाममा फर्स्ट टाइम कार्यक्रम गर्ने जुन अवसर जुटाए आयोजक समितिलाई विशेष धन्यवाद र यहाँ उपस्थित सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यस्तै किसिमको माया, साथ र सपोर्ट र हौसला रह्यो भने हिन्दू धर्म अनुसारको, नेपाली परम्परा अनुसारका नेपाली चाडपर्व तिहारमा तपाईँहरू माझमा यस्ता आदरणीय गायिका, प्यारी गायिका, जुन गायिका हुनुहुन्छ टिकापुर दिदी, नेपाली लोकदोहोरी नेपाली गीत प्रतिष्ठानको सहकोषाध्यक्ष उहाँ लड्दै गर्दाखेरि उहाँका कर्णाली र सुदूरपश्चिमलाई नेतृत्व गरेर जुन किसिमको प्रतिनिधित्व गरेर उहाँले देउडा गीत होस्, दोहोरी गीत होस्, उहाँले एक छत्र जुन किसिमले हाम्रो पनि एउटा कलाकार छ है भनेर नेपाली लोकदोहोरी क्षेत्रमा हामीले एउटा आशा गर्ने र गर्व गर्ने र हाम्रो एउटा प्रेरणाको स्रोता हुनुहुन्थ्यो प्यारो दिदी मेरो टिकापुर दिदी पनि आगमन भएको छ कार्यक्रममा तपाईँहरूलाई रमाउनुको लागि। त्यसै गरी कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सल्लाहका ठिटा थुप्रै लोकदोहोरी गीत, तिजका गीतहरू लगायतका थुप्रै गीतहरू गाएर मनोरञ्जन दिनको लागि तपाईँहरू माझमा आइसक्नु भएको छ भागीरथ दाई, मेरो प्यारो दाई। त्यसै गरी कर्णाली सुदूर र कर्णाली चेली पछिल्लो प्रयोग अत्यन्तै दर्शक श्रोताले रुचाएकी गायिका प्यारी नानी ईश्वर सन्ज्याल र 8 वर्षको उमेरमा हामीलाई एउटा नाता लगाउन आउनेन, त्यो उमेरमा the voice of किड्सको विनर हुन सफल प्यारो भान्जा छुट्टी मल्ल ठकुरी लगायतका अन्य कलाकारहरूको दिएको छ। मेरै नगरपालिकाको म भारतको प्रवासमा मुम्बईमा जन्मे तापनि नेपाली गीत सङ्गीतमा जुन किसिमको मेरो लगाव छ, जुन किसिमको म एउटा गुनगुनमा गीत सङ्गीत बोकेको छ, मेरो नगरपालिकाको गायक मेरो प्रिय मान्छे प्रमोद खरेलजीले अघि नै मेरो नगरपालिकाको नाम लिएर केही त्यो ठाउँका धार्मिक स्थलका नाम लिएर जुन गीत गाउनु भएको छ, म आफैमा एउटा खुसी पनि छु र आफैमा एउटा दुखी पनि छु। मेरो विडम्बना, मेरो नगरपालिकाले, मेरो देशले यो किसिमको कला र प्रतिभालाई भुलिदिउन, त्यो किसिमको कला र प्रतिभालाई सम्मान गरिदिन भारत प्रवासबाटै भए तापनि मैले प्रमोदजीलाई पनि मैले व्यक्तिगत रूपमा एउटा सहयोग र सपोर्ट गर्नेछु आगामी दिनमा भन्दै अब हामीसँग धेरै समय छैन। अब टिकापुर दिदी लगायतको आगमन हुँदैछ कलाकारहरूको। मैले धेरै कुराहरू गर्नु थियो तपाईँहरू माझमा।
धेरै कुराहरू समयले मेटो काटिसकेको अवस्थामा धेरै कुराहरू बोल्ने पक्षमा छैन। मेरो घर अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 बजारमै पर्छ। नमराज शाह मेरो नाम हो। म मुम्बईमा पैदा भएँ, मुम्बईमा पलाइ भएँ, मुम्बईमै बसोबास गर्छु र गान्धीधामले जुन किसिमले माया गरेको छ, आउँदो दिनहरूमा दसैँ र तिहारमा पनि तपाईँहरू माझमा नेपालका राष्ट्रिय ख्याति कलाकार ल्याएर तपाईँहरू माझमा फेरि आउने बाचा कसम खाँदै म अहिलेको लागि यो मञ्चबाट मेरो शब्द यहीँ राख्छु। हस्त, धन्यवाद, धन्यवाद।